उपस्थित बीजेपी पार्टीका लिडर गोपाल लामा सर, उपस्थित सबै नेतृत्ववृन्द अनि यस सभामा आउनुभएका मेरा बाबा आमा दाजुभाइ दिदीबहिनी सबैलाई शुभकामना टक्राउँदछु। शुभकामना किन हो भने यसपालि हामीले पहाडमा रोजेको क्यान्डिडेट पाएको छौँ। अहिलेसम्म 86 देखिको यता हेलिकप्टरमै आयो अनि हेलिकप्टरमै गयो, हेर्नु सिम्बल पनि हेलिकप्टरमै लिएर आयो। अनि हामीले हाम्रो भावनाले, हाम्रो आस्थाले, हाम्रो गोर्खाल्यान्डको शब्दले हामीले त्यस हेलिकप्टरको सिम्बललाई भोट हालेर पठायौँ। अनि हाम्रो जुन भावनामाथि खेलवाड भयो, त्यो खेलवाडको योपालि जवाब दिनु छ हामीलाई। यो पालिको भोट गोपाल लामा सरलाई होइन, यो पालिको भोट भनेको गोर्खालाई धोका दिएको भोट हो। हेर्नुहोस्, यो पालिको भोट भनेको गोर्खा जातिलाई धोका दिएको भोट हो। यो पालिको भोट भनेको गोर्खालाई झुक्काएको भोट हो। हेर्नुहोस्, त्यही कारण म सबैलाई रिक्वेस्ट गर्छु, यो पालि पक्का हामीले बीजेपी सरकारलाई बुझाउनु पर्छ गोर्खालाई धोका दिँदा के हुन्छ भनेर। त्यसैले तपाईँहरूलाई रिक्वेस्ट गर्छु म, आजसम्म जति पनि हाम्रो लिडरहरूले जाति र स्वाभिमानको कुरा गर्दैछ नि, अहिले मेरो साथी आलोकले पनि भन्यो, त्यस्तो के बाध्यता पर्यो? हिजो अस्तिसम्म त्यही दाजुले त्यही भाइलाई भन्नुसम्म भन्दै थियो, त्यही भाइले त्यही दाजुलाई भन्नुसम्म भन्दै थियो। हेर्नुहोस्, र त्यस्तो के कम्पल्सन पर्यो, त्यस्तो के बाध्यता पर्यो? अनि गर्छ स्वाभिमानको कुरा, अनि भोट तपाईँहरूको व्यापार गर्छ। हेर्नुहोस्, र स्वाभिमानकै कुरा गर्छ भने आफै उठ्नुपर्ने थियो। जेसुकै होस्, वन्दना बहिनी स्वाभिमानी बहिनी हो, हार जित हुन्छ लडाइँमा। बीबी बजगाई स्वाभिमानी एउटा गोर्खाको छोरा हो, उसले जो कमिटमेन्ट गरेको थियो आएर फिल्डमा उत्रेको छ। इलेक्सन हो, हार्छ जित्छ, हामी पनि धेरैपल्ट हार्यौँ, हामी लडाइनौँ, हामी धेरैपल्ट हार्यौँ, तर कहिले पनि हामी लडखडाइनौँ। तर जातिको र स्वाभिमानको घुस्सी ठोक्दै कुरा गर्छ अनि ओपन भोट चाहिँ बजारमा बिक्री गर्छ। हेर्नुहोस्, यो चाहिँ स्वाभिमान हुन्छ, यो जाति यो गोर्खाको कुरा आउँछ लु भन्नुहोस्। र यतिसम्म हामी झुक्क्यौँ, यतिसम्म झुक्क्यौँ। र म दार्जिलिङवासीलाई रिक्वेस्ट गर्छु, जति पनि दार्जिलिङवासी छ, यसपालि पनि तपाईँहरूले अनि बिजनेस कम्युनिटीलाई सबैलाई यो मञ्चबाट रिक्वेस्ट गर्छु, यसपालि पनि तपाईँहरूले झुक्काउनु भने तपाईँहरू आफै झुक्किएको हुन्छ। तपाईँहरू फेरि त्यही शोषणमा आउनुहुन्छ, त्यही अत्याचारमा आउनुहुन्छ, तपाईँहरू त्यही बन्द बजारमा आउनुहुन्छ, फेरि तपाईँहरूको व्यापार त्यही ठाउँमा पुगेको हुन्छ। अहिले तपाईँहरूले केही नभए पनि शान्तिको सास फेर्नुपर्छ। हेर्नुहोस्, केही नदिए पनि, न त बीजेपी पार्टीले तपाईँहरूलाई कहिले चाराना मागेको छ, न त बीजेपी पार्टीले तपाईँहरूलाई कहीँ अन्याय गरेको छ। हेर्नुहोस्, तपाईँहरूको एउटा ढाल बनेर बसेको छ बीजेपी पार्टी। दार्जिलिङको व्यापार बढेर गएको छ, दार्जिलिङको टुरिज्म व्यवस्था बढेर गएको छ, पहाडको इकोनोमिक कन्डिसन बढेर गएको छ। अनि हामीले कहिले पनि ढाँटेनौँ, अनि ढाँटेको राजनीति गर्दैनौँ पनि म। हेर्नुहोस्, जिटिए इलेक्सन अगाडि जति पनि मैले कमिटमेन्ट गरेको थिएँ, पञ्चायती व्यवस्था पहाडमा फर्काएर ल्याउँछु भनेको थिएँ, फर्कायौँ। स्कुल सर्भिस कमिसन लगाउँछु भनेको थिएँ, लगायौँ। प्राइमेरी एजुकेसन ठिक गर्छु भनेर गरेको थियौँ, हेल्थ सेक्टर ठिक गर्छु भनेर गर्दैछौँ। बिस्तारै बिस्तारै पानीको व्यवस्था गाह्रो छ दार्जिलिङको, त्यो पनि हामी प्रोसेस सुरु गरिसकेको छौँ। तर यो पालीको भोट पानीको भोट पनि होइन, बाटोको भोट पनि होइन, विकासको भोट पनि होइन। यो पालीको भोट भनेको चाहिँ नि मधेसले गोर्खालाई भोट दिएर जिताउँदैछ। यो पालीको भोट हेर्नुहोस्, मधेसले गोर्खालाई भोट दिएर जिताउनु चाहिँ पहाडले गोर्खालाई भोट 100% दिएको हुनुपर्छ। यस पालीको भोट भनेको गोपाल लामा सर एउटा विपन्न परिवारबाट पढेर आर्मीमा गएर टिचर भएर डब्लुबिसिएस पास गरेर बिडिओ भएर एसडिओ भएर एडिएम ल्यान्डसम्म पुगेको व्यक्ति हो। र त्यस्तो व्यक्ति हामीले अगाडि ल्याएको छौँ।
2017 देखि जुन हामीले गोरेटो कोर्यौँ, त्यो गोरेटोमा धेरै गाह्रो थियो। त्यो गोरेटो तपाईँहरूलाई पनि याद छ, आजसम्म हामी यहाँ उभिँदा तर त्यो गोरेटोमा हिँड्दा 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 आज हामीले गोपाल लामा सर जस्तो अभिभावक पाएको छौँ। र बीजेपी पार्टीको यो ठुलो एचिभमेन्ट हो नि, पहाडको ठुलो एचिभमेन्ट हो। किन पहाडमा 86 देखिको यता शिक्षित व्यक्ति अगाडि आउनु छोडिसकेको थियो, एउटा कल्चर थियो पहाडमा पढेको मान्छेहरू अगाडि राजनीतिमा आउनु छोडिसकेको थियो। यसपालि पहाडले फेरि नयाँ इतिहास कोर्नु छ, नयाँ इतिहास लेख्नु छ। हेर्नुहोस्, र यो इतिहास लेख्नु हामीले कहिले पनि भुल गर्नु हुँदैन। यो इतिहास भुल गऱ्यो भने हामी आफै भुल जान्छौँ। अघि हाम्रो आलोकले पनि भन्यो, हामीले एमपी इलेक्सन विगतमा हामीले पञ्चायत इलेक्सन हाम्रो क्यान्डल सिम्बलमा उठ्यौँ, त्यसपछि एमएलए इलेक्सन हामीले आफ्नो क्यान्डल सिम्बल, तर जिटिए सब हामीले क्यान्डल सिम्बलमा उठ्यौँ, जो हाम्रो पार्टीको रेकग्नाइज सिम्बल हो। तर यसपालि एमपीमा 7वटा एमएलएको अन्डरमा एउटा एमपी हुन्छ र पहाडमा 3टा एमएलए छ, मधेसमा 4टा एमएलए छ। र पहाडमा मैले गोपाल लामा सरलाई हाम्रो रेकग्नाइज सिम्बलमा क्यान्डलमा उठायो भने तपाईँ हामीले दिएको भोट चाहिँ खोलामा जान्छ। यो चाहिँ पहिला पहिला जिएनएलएमको टाइममा भोट बाइकस गर्थ्यो नि, त्यस्तै हुन्छ हेर्नुहोस्। र हामीलाई भोट बाइकट गर्नु होइन, गोर्खालाई एमपी बनाउनु छ। त्यही कारण म यो मञ्चबाट खुलेर ममता ब्यानर्जीलाई धन्यवाद दिन्छु, जसले चाहिँ हाम्रो गोर्खालाई जिताउनुको लागि उहाँको सिम्बल पनि दिँदैछ अनि भोट पनि दिँदैछ। हेर्नुहोस्, हाम्रो गोर्खालाई जिताउनु, हाम्रो गोर्खालाई जिताउनु उहाँले सिम्बल पनि दिँदैछ अनि उहाँहरूको भोट पनि दिँदैछ भने हाम्रो पहाडको गोर्खाहरूको दायित्व के भन्छ अब तपाईँहरूले बुझ्नुपर्छ। र यसपालि पनि तपाईँहरूले स्वाभिमानी गोर्खाबाट भोट हाल्नु भएन भने नि यो जतिको गोर्खाहरूको अविश्वास कहिले पनि हुँदैन। हेर्नुहोस्, यतिको कहिले पनि हुँदैन। मैले मेरो लिडरसिपमा यो कुरो बुझाएँ, पहाडमा क्षेत्रीयता बचाउनुपर्छ, पहाडमा क्षेत्रीयताको एउटा अवस्था छ। सुभाष घिसिङज्यूले जेसुकै भए पनि एउटा गोर्खाको किपट बनाइदिएको छ। आज म यो मञ्चबाट बोल्दैछु, एउटा चिफ एक्जिक्युटिभ पनि हो अनि बीजेपी पार्टीको प्रेसिडेन्ट हो नि, यो मञ्चबाट मलाई बोल्ने पनि काहीँ न काहीँ सुभाष घिसिङले एउटा किपट बनाइदिएर म बोल्दैछु। यो किपट बचाउने अब बीजेपी पार्टीले पनि सक्छ। हेर्नुहोस्, यो किपट भोलि आज म छु, भोलि मेरो कोही दाजुभाइ आउँछ, त्यसको लागि पनि हामीले यो किपट सुरक्षा राखिदिएको हुनुपर्छ। अनि यो किपट बचाउने भोट हो, अनि यो किपट बचाओस् भन्ने ममता ब्यानर्जीको सोच छ। हेर्नुहोस्, नत्र भने तपाईँहरूले हेर्नुहोस्, यो बीजेपी पार्टीको झन्डा मुनि हामी छौँ। यो भनेपछि एउटा हाम्रो पहाडको पार्टीको झन्डा हो। हामीले सिम्बल मागेको, सिम्बल हामीले हाम्रो पहाडको गोर्खा क्यान्डिडेटलाई जित्नुको लागि सिम्बल मागेको हो। र उहाँले सिम्बल मात्रै होइन, उहाँले हाम्रो गोर्खा जातिलाई जिताउनको लागि हिजो मात्रै सिलगढीमा ठुलो विराट र्याली गरेर आफै आएर गोपाल लामा सरलाई उभ्याएर हाम्रो गोर्खालाई जिताउनको लागि भोट मागेको छ भने अब हाम्रो गोर्खाहरूको दायित्व के भन्छ तपाईँहरूले यहाँबाट आज बुझेर गर्नुपर्छ। हामीलाई ठुलो मुद्दा केही छैन। हेर्नुहोस्, हो अब आएर कतिजनाले गोर्खाल्यान्डको गाना गाउने ट्राई गर्छ तर सकेको छैन। योपालि ट्राई चाहिँ गर्छ, भएकै छैन, ट्युनिङै मिलेको छैन। हेर्नुहोस्, मैले 2017मा पनि भनेको थिएँ, गोर्खाल्यान्ड पार्टीले होइन जातिले माग्ने मुद्दा हो। त्यही कारण बीजेपी पार्टीको मुद्दा गोर्खाल्यान्ड होइन, यो जातिगत मुद्दा हो। यो भारतभरि छिरेको, संसारभरि छिरेको गोर्खाको जातिगत मुद्दा हो। यो इलेक्सनमा हाम्रो गोर्खाल्यान्ड जातिको मुद्दा बजारमा लिएर निलामी नगर न भन्ने व्यक्ति हो म। हेर्नुहोस्, त्यो इलेक्सन दिएर भोट दिएर गोर्खाल्यान्ड पाउँदैन, हामीले देखिसक्यौँ नि त। यो जातिगत मुद्दा हो। गोर्खा हो अनित थापा, गोर्खा थापालाई पनि गोर्खाल्यान्ड चाहिएको छ नि। शान्ता छेत्री हाम्रो टिएमसीको नेत्री गोर्खा, उहाँलाई पनि चाहिएको छ। प्रणय दाजु उहाँ पनि टिएमसीको नेता, उहाँलाई पनि चाहिएको छ गोर्खाल्यान्ड। कसलाई चाहिएको छैन? गोर्खालाई त जसलाई पनि चाहिन्छ नि त गोर्खाल्यान्ड, तर भोट हालेर चाहिँ गोर्खाल्यान्ड पाउँदैन अनि पार्टीले चाहिँ गोर्खाल्यान्ड ल्याउँदैन। यो जातिको मुद्दा हो भन्ने मान्छे हो म। झुक्काएर काम गर्दैन अनि आउँदैन पनि झुक्काएर काम गर्नु। यसैले तपाईँलाई म रिक्वेस्ट गर्छु, गोपाल लामा यस्तो व्यक्ति हो, यस्तो व्यक्ति हो, भोलिको दिनमा हामीले नि हाम्रो नानीहरूलाई नानी त गोपाल लामा जस्तो हुनुपर्छ है भन्ने सक्ने व्यक्ति हो। हेर्नुहोस्, गोपाल लामा त्यस्तो व्यक्ति हो हाम्रो जातिको लागि। एक्जाम्पल दिन सक्छौँ हामीले, मेरो छोरा गोपाल लामा जस्तो होस् है भन्ने हामी विचार राख्न सक्छौँ। एउटा एक्जाम्पल दिने व्यक्ति हो जो गोपाल लामा एउटा एसेट हो हाम्रो जातिको लागि र त्यस्तो व्यक्ति हामीले अगाडि सारेको छौँ। र म प्रत्येक दार्जिलिङवासीलाई रिक्वेस्ट गर्छु, एकपल्ट तपाईँले अनित थापाको विचारलाई पत्याइदिनुहोस्, एकपल्ट अनित थापाको सोचलाई पत्याइदिनुहोस्। तपाईँहरूले जस्तो सोचेको पहाड छ हामी त्यस्तै बनाएर दिएको छौँ। दार्जिलिङको बिजनेस कमिटीलाई म यहाँबाट रिक्वेस्ट गर्छु, हेर्नुहोस्, तपाईँलाई दुई हात जोडी रिक्वेस्ट गर्छु, यो भनेको हाम्रो रिजनल पार्टी हो नि। हामी सबै यहाँ मिलेर बसेको छौँ पहाडमा, हामी सबै मिलेर बढेको छौँ। किनभने दार्जिलिङ राम्रो बनाउनु छ भने, कालिम्पोङ राम्रो बनाउनु छ भने, खरसाङ राम्रो बनाउनु छ भने, मिरिक राम्रो बनाउनु छ भने हामीले पहिला कुललाई ठिक राख्नुपर्छ। हामी सिधै मूलपट्टि जान्छौँ। हो, दिल्ली सरकार पनि चाहिँदैन भने किनभने चाहिन्छ, ऊ मूल देउता हो, स्टेट गभर्मेन्ट चाहिँ कुल देउता हो। अनि कुल देउतालाई चाहिँ रिसायो भने कहिले हाम्रो जग्गा राम्रो हुन्छ? लु भन्नुहोस्, ऊ कुल देउता बिचमा घर राम्रो हुन्छ? त्यस्तै स्टेट चाहिँ कुल देउता हो र पहिला चाहिँ हामीले कुल देउतालाई खुसी पारौँ, त्यहाँबाट फेरि मूल देउता कुल देउताबाट पुग्नुपर्छ। हेर्नुहोस्, र एउटा तरिका छ यो, र त्यो तरिकामा चाहिँ हामीले अहिलेसम्म भुल गरेका छौँ। तर यो पालि चाहिँ अहिले हाम्रो स्टेटको कुल देउताको मेसेन्जर गोपाल लामा सर हो र गोपाल लामा सरलाई तपाईँहरूले 26 तारिक चाहिँ भोट हालेर कुल देउतालाई खुसी बनाऊ र कुल देउताबाट मूल देउता पुऱ्याउने फेरि म जिम्मा लिन्छु। हेर्नुहोस्, र तपाईँहरूलाई अन्तमा एउटै कुरो रिक्वेस्ट गर्छु, तपाईँहरू यहाँ आउने जति पनि हामीलाई भोट दिनुहुन्छ हामीलाई थाहा छ, तर अब तपाईँहरू यहाँदेखि उता 26 तारिकसम्म आफ्नो आफ्नो गएर बुथमा बस्नुहोस्। यहाँदेखि आज हाम्रो मिसन बुथको अभियान सुरु हुन्छ। आफ्नो बुथ चाहिँ सबै जिताएको हुनुपर्छ। हेर्नुहोस्, आफ्नो बुथ जितायो भने हामी पहाड जित्छौँ। र तपाईँहरूलाई अन्तमा फेरि रिक्वेस्ट गर्दै यो 26 तारिकसम्म हामी एक टक लगाएर आफ्नो आफ्नो बुथमा गएर गोपाल लामा सरको भिजन बताउँ, गोपाल लामा सरको परिचय बाँडौँ र हाम्रो गोर्खाको जित हुनुपर्छ। मधेसले गोर्खालाई जिताउँदैछ भने पहाडले पनि गोर्खालाई जिताएको हुनुपर्छ भन्दै मेरो यो सानो विचार यहीँ समाप्त। धन्यवाद।